यस सिंहासनमा मैले राख्न पाउँदा म कति धन्य हुनेछु। मेरो यो आसन पनि पवित्र हुनेछ मेरो मित्र सुदामा।
प्रभुको लीला अपरम्पार प्रभु, हजुरको लीलालाई मैले कहिले पनि बुझ्न सकिनँ। जय श्री कृष्ण।
अरे मेरो मित्र सुदामा, यो के देख्दैछु हजुरको अवस्था? न शरीरमा ढाक्ने वस्त्र छ, न पाउमा पाउदानी। मेरो दर्शनको लागि आज महिनौ दिनदेखि घरबाट निक्लनु भएको छ। केवल मेरो नाम जप्नु भएको छ। तर आज हजुर जस्तो भक्तलाई मैले यति लामो प्रतीक्षा, आज द्वारिकाधीशको राजा भएर बस्नु कुनै औचित्य रहेन मेरो मित्र सुदामा।
होइन प्रभु, यो कस्तो कुरा गर्नुभएको? हजुरका लागि सारा जीवन नै व्यतीत गरिदिन पनि म तयार छु। आखिर म हजुरको परम भक्त हुँ।
अवश्य मेरो मित्र सुदामा।
आज हजुरले एउटा उदार भावना देखाएर एक भक्तलाई दर्शन दिनुभएको छ। म पनि धन्य धन्य भएको छु प्रभु, धन्य धन्य भएको छु।
अरे देवी, जाऊ मेरो मित्रको पाउ धुनको लागि जल लिएर आऊ देवी।
जय श्री। अरे कान्हा, यो के गर्नुभएको? अरे मेरो पाउ छोएर मलाई लज्जित नतुल्याउनुहोस् प्रभु। अरे म कसरी भनौँ, हजुरले मलाई पापको भारी बोकाउँदै नै हुनुहुन्छ प्रभु।
अरे मेरो मित्र सुदामा, यो त मेरो अहोभाग्य हो। हजुर जस्तो एउटा सन्त अनि त्यागी ब्राह्मणको मैले पाउ छुन पाउनु योभन्दा मेरो सौभाग्य अरू कहिले प्राप्त हुन्छ र मेरो मित्र सुदामा? हजुर जस्तो ब्राह्मणको पाउ प्रक्षेपण गर्न पाउनु यो त मेरो अहोभाग्य हो। देवी, जाऊ मेरो मित्रको पूजा गर्नको लागि सामग्री लिएर आऊ देवी।
प्रभु।
अरे मेरो मित्र सुदामा, आज हजुर केही बोल्न पाउनुहुन्न, चुपचाप रहनुहोस्। केवल मैले एउटा ब्राह्मण देव भन्ने मेरो आतिथ्य सत्कार गर्दैछु, हजुर चुपचाप रहनुहोस्।
श्री कृष्ण श्री कृष्ण, ओ जय श्री कृष्ण। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। आज हजुरको भक्त भएर म अत्यन्तै आफूलाई सौभाग्यशाली ठान्छु। हजुरले गर्नुभएको यो सत्कारदेखि म अत्यन्तै प्रसन्न छु। जय श्री कृष्ण।
जय होस् ब्राह्मण देव, आज हजुरको यो सत्कार गर्न पाउँदा म पनि धन्य भएको छु। मलाई लाग्दैछ आज हजुरको आगमनले मेरो यो दरबार अत्यन्तै पवित्र भएको छ। आज महिनौ दिनदेखि घरबाट निक्लिनु भएको, आज ती पेटमा अन्नका दानासम्म परेको छैन होला। आज एउटा यस्तो सौभाग्य जुरेको छ मलाई, मेरै हातबाट हजुरलाई भोजन गर्न पाउँदैछु मैले। अरे मेरो मित्र सुदामा, देवी जाऊ मेरो मित्रको लागि 84 व्यञ्जन लिएर आऊ, जाऊ देवी।
प्रभु। कान्हा, हजुरसँगको पुनर्मिलनले गर्दा आज मेरो सम्पूर्ण शरीर नै तृप्त भएको छ। भोक प्यास त कहाँ हो कहाँ हो प्रभु।
त्यसो नभन्नुहोस् मित्र, बाल्यकालमा ती सँगै बिताएका पलहरू मैले पनि नसम्झेको थिइनँ, तर समयको प्रतिबन्धले गर्दा हजुर कता म कता। त्यसैले आज यो वर्षौँपछिको यो मिलन आज म अत्यन्तै आनन्दित भएको छु मेरो मित्र सुदामा।
आज फेरि यो सौभाग्य जुरेको छ प्रभु। आज म हजुरलाई यो प्रसादी ग्रहण गराउँछु, हजुर मलाई ग्रहण गराउनुहोस् र
लिनुहोस् मेरो मित्र सुदामा।
जय श्री कृष्ण। आहा। अत्यन्त आनन्द प्रभु, हजुर पनि लिस्यो प्रभु।
होइन मेरो मित्र सुदामा, हजुर लिनुहोस्। आज महिना दिनदेखि आज बिस्तारै लिनुहोस् मेरो मित्र सुदामा।
श्री कृष्ण भयो प्रभु। अनि प्रभु,
आज्ञा होस् मेरो मित्र सुदामा।
हजुरलाई ती बाल्यकालका ती दिनहरू याद छैनन् प्रभु?
अरे मेरो मित्र सुदामा, किन याद हुन्नन् मलाई? ती सान्दीपनि गुरुकुलमा बस्दाखेरि, गुरु आश्रममा बस्दाखेरि कति सँगै घाँस दाउरा गर्न जङ्गल गइन्थ्यो। आज कति ती बाल्यकालमा बिताएका ती पलहरू मलाई सबै पलहरू याद छ मेरो मित्र सुदामा। अनि बताउनुहोस् न बरु, यत्तिका समयपछि हजुर हाम्रो मिलन भएको छ। अनि हजुर त वृद्ध पनि देखिनु भएछ, दारी झुङ्गा पनि फुलिसकेछन्।
प्रभु,
अनि विवाह आदिको कर्म पनि गर्नुभयो कि बताउनुहोस् मेरो मित्र सुदामा।
प्रभु, वृद्ध भन्ने कुरा समयको चक्र हो। कोही पनि जवानीमै कोही पनि जवान भएर बस्दैन प्रभु। अब म पनि त्यही समय चक्रमा परेँ, वृद्ध भएँ, विवाह पनि गरेँ,
विवाह पनि गर्नुभयो, अरे अनि मलाई त सम्झनु भएन हजुर।
बालगोपाल पनि भइसके। प्रभु, हजुरलाई नसम्झिएको क्षण त कहाँ छ र प्रभु? दिन रात केवल हजुरलाई स्मरण गरिरहन्छु। समयले गर्दा, समयको परिबन्ध र व्यवहारले गर्दा हजुरलाई निम्तो दिन सकिनँ प्रभु।
ठिक छ मेरो मित्र सुदामा, होइन क्षमा मागिराख्नु पर्दैन।
क्षमा चाहन्छु प्रभु।
अनि बरु साथमा भाउजूलाई अनि ती बालगोपाललाई पनि लिएर आउनुभएको भए यो लामो समयपछिको भेट अत्यन्तै फलदायी हुन्थ्यो नि मेरो मित्र सुदामा।
होइन प्रभु, लामो यात्रा, बाटो जङ्गलको बाटो निकै भयावह थियो प्रभु। त्यही भएर आफू एक्लै आउने निर्णय गरेँ। अनि प्रभु, मैले त विवाह पनि गरेँ, बालगोपाल पनि भइसके, अनि हजुरले विवाह गर्नुभएको भएन कान्हा?
आज्ञा होस्, मैले पनि गरेँ नि मेरो मित्र सुदामा।
अनि मलाई सम्झिनु भएन?
हजुरलाई नसम्झेको कहाँ हो र, सम्झनलाई धेरै प्रयास गरेँ, हजुरलाई खोज्न पनि पठाएँ, तर समयको परिबन्धले गर्दा हजुरसँग भेट्न पाइनँ, हजुरलाई बोलाउन पाइनँ। म पनि क्षमा माग्छु मेरो मित्र।
होइन प्रभु, अनि दर्शन गर्न पाए झन् खुसी हुने थिएँ प्रभु।
म गराउँछु। अरे देवी आऊ, दर्शन गरे मेरो मित्रको, आशीर्वाद दिनुहोस्।
प्रणाम। सौभाग्यवती भव,
देवी आऊ तिमी पनि।
सौभाग्यवती भव, सदा सुख रहन। अनि प्रभु, हजुरले त दुई दुईवटा विवाह गर्नुभयो,
आज्ञा होस्। दुईटा मात्र होइन मेरो मित्र सुदामा, यी दुईटी रानी केवल मेरो सेवाको लागि यहाँ छन्, अरू पनि छन्।
अरू पनि?
हो,
अरू कति, 5वटा,
त्योभन्दा पनि अझै धेरै छन्, 10 भन्दा पनि अझै धेरै छन्,
10वटा? ओहो, 10 भन्दा 50वटा।
त्योभन्दा पनि अझै धेरै छन्। अब हजुरले अनुमान गर्न सक्नुहोला जस्तो लागेन, म आफै बताइदिन्छु।
मैले सकिनँ प्रभु। हुन्छ।
खासै धेरै त छैनन् प्रभु, ती जम्मा जम्मी 16,108 मात्रै हुन्।
16,108।
अवश्य मेरो मित्र सुदामा,
अरे प्रभु, हजुरलाई एउटा कुरा भन्नु थियो प्रभु।
आज्ञा होस्।
मैले एउटा विवाह गर्दा त घरमा थाल खाउँ कि भात खाउँ झैँ गर्छे, अनि हजुरले यी 16,108को परिबन्ध कसरी मिलाउनुहुन्छ प्रभु?
अरे मेरो मित्र सुदामा, आज हजुरहरू जस्तै सन्त ब्राह्मणहरूको आशीर्वादले गर्दा, हजुरहरू जस्तै सन्तहरूको मेरो दरबारमा आगमनले गर्दा, हजुरहरूको आशीर्वादले गर्दा आजसम्म यो द्वारिकाधीशमा सबै आफ्नो आफ्नो खुसीका साथ यस दरबारमा बसेकै छन् मेरो मित्र सुदामा।
धन्य हो कान्हा, धन्य हो।
अब ती सम्पूर्ण रानीहरूलाई दर्शन दिँदै जानुभयो भने वर्षौँ बित्नेछ। त्यसैले एकपल्ट उठेर सबैलाई राधे राधेको सम्बोधन गरिदिनु होला है त प्रभु।
राधे राधे, सदा सुखी भव। धन्य भए कान्हा, धन्य भए प्रभु।
अनि मेरो मित्र सुदामा, एउटा कुरा हजुरलाई याद छ?
कस्तो कुरा प्रभु?
गुरुकुलमा बस्दा गुरुआमाले एक दिन जङ्गलमा समिधा खोज्न पठाउनु भएको थियो। अनि बाटोलाई केही खाजा भनेर एउटा चनाको बोको पनि पठाउनु भएको थियो।
अरे प्रभु,
अनि घनघोर जङ्गलमा समिधा खोज्ने क्रममा ठुलो जङ्गल थियो, त्यहाँ घनघोर पानी पर्यो। पानीले गर्दाखेरि हजुर कता म कता, अनि त्यो चनाको पोको हजुरले
प्रभु, त्यो कुरा ननिकाल्नुहोस् प्रभु। हिजो त्यही चना लुकाएर खानाको कारणले आज मलाई यो दरिद्रताले छोएको छ।
बस भयो मेरो मित्र सुदामा, मैले केवल हजुरलाई स्मरण मात्रै गराउन खोजेको हो। आज त्यही चनाको कारणले जे कुरा भन्नुभएको छ अब छोडिदिनुहोस्। अनि गुरुकुलमा बस्दा गुरुआमाले भन्नुहुन्थ्यो, बाबु हो, आफूभन्दा ठुलो बडाकोमा जाँदा, राजा महाराजाकोमा जाँदा, मितकोमा जाँदा कहिले खाली हात जानु हुँदैन भनेर। अनि पक्कै पनि मेरी भाउजूले मेरो लागि केही कोसेली त पठाउनु भएको होला।
प्रभु, मेरो अवस्था हेर्न सक्नुहुन्छ प्रभु। म बिहान खाए बेलुका के खाउँ भन्ने अवस्थामा छु। बिहान भिक्षा याचन गर्दै गर्दै 5 घर डुल्छु, जे जे पाउँछु सोही वस्तुलाई घरमा ल्याएर ग्रहण गर्छु। प्रभु, कोसेली भन्दा पनि सुशीलाले एउटा सन्देश पठाएकी छन्।
कस्तो सन्देश मेरो मित्र?
प्रभु, अरूको घरमा महिनामा 2 पटक एकादशी आउँछ, तर हाम्रो आश्रममा नित्य एकादशी हुन्छ। यो खबर तिम्रो परम मित्रलाई सुनाइदिनु भनेर सन्देश पठाएकी छन्।
बस मेरो मित्र सुदामा, हजुर त केवल द्वारिकाधीशको धाममा आइसक्नु भएको छ, यसको चिन्ता नगर्नुहोस्। बरु भन्नुहोस्, पक्कै पनि मेरी भाउजूले केही न केही मेरो लागि भेट त पठाइदिएकै हुनुपर्छ।
छैन प्रभु, छैन।
खै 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 हेरौँ त मेरो मित्र सुदामा,
अरे ओहो, होइन प्रभु, छैन प्रभु, छैन।
खै अघिदेखि यो हात किन लुकाउँदै हुनुहुन्छ?
ओहो प्रभु, जङ्गलको बाटो, जङ्गली कमिला र जङ्गली जनावरसँग कति भिड्दै भिड्दै आएको प्रभु, केही पनि छैन प्रभु।
खै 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 पर्खिनुहोस् त,
ओहो, होइन प्रभु, होइन, छैन प्रभु।
यता यता आउनुहोस् त।
ओहो, अरे
मलाई त लाग्दै थियो पक्कै पनि मेरी भाउजू सुशीलाले मेरो लागि केही न केही भेट त अवश्य पठाइदिएको हुनुपर्छ।
ओहो, कति
आज
यति ठुलो द्वारिकाधीश दरबारको अगाडि यति रङ्गीन कनिका, यी महारानीहरूको अगाडि मेरो अब के हालत हुने हो? ओहो
आहा, कति मगमग बासना आइरहेको छ। देख्दैछु आज मेरी भाउजूलाई धेरै कष्ट परेको हुनुपर्छ। यो एउटै घरको कनिका त पक्कै होइन। आज मैले यही कनिकाको माध्यमबाट भए पनि केही अवश्य प्रदान गर्नुपर्छ, ग्रहण गर्नु पर्यो।
यसरी भगवान कृष्णले त्यो कनिका अत्यन्तै दिव्य तरिकाले ग्रहण गर्नुभयो।
कति आनन्द आयो। अर्को मुठी पनि ग्रहण गर्छु। आह, कति आनन्द आएको छ।
अब यसरी
अझै पनि रहर पुगेन, अर्को मुठी पनि ग्रहण गर्छु।
अर्को पटक ग्रहण गर्न लाग्दा अब आफ्नी पत्नीहरूले गरेर रोक्न लाग्यो, भगवान हामीलाई पनि चाहिन्छ।
स्वामी, हजुरको मितको कोसेली हजुर एक्लै ग्रहण गरेर ओक्सिन्छ।
ओहो, म त भुसुक्कै भएछु देवी हो।
स्वामी, के हामीलाई पनि दास बनाउन सोच्नु भएको छ?
होइन होइन, ल्याऊ यो अब तिमीहरू राख अनि सम्पूर्ण रानीहरू बाँडीचुँडी खानु है, झगडा नगरी खाएछ।
हुन्छ स्वामी, हुन्छ स्वामी।
ल्याऊ सबै बाँडीचुँडी राख। अरे मेरो मित्र सुदामा, हजुर भन्दै हुनुहुन्थ्यो आज केही ल्याएको छैन भनेर।
प्रभु,
यति मिठो कोसेली ल्याउँदा पनि मलाई किन झुट बोल्नुभयो मेरो मित्र सुदामा?
प्रभु, हजुर कहाँको द्वारिकाधीश, म कहाँको यो अवस्थाको ब्राह्मण। हजुरको अगाडि ती रङ्गीन कनिका देखाउनको लागि लज्जा लागेको हो प्रभु।
अरे मेरो मित्र सुदामा, जीवनमा धेरै भोजन ग्रहण गरेँ होला मैले, बस जीवनमा आजसम्म मलाई दुईपल्ट मात्रै आनन्द मिलेको छ मेरो मित्र सुदामा। जुन दिन मेरी काकी विदुरानीको हातबाट त्यो केराको फल लिएको थिएँ मैले, बस त्यसपछि आज मेरी भाउजूले पठाएको त्यो कनिकामा जति प्रेम लुकेको थियो नि मेरो मित्र सुदामा, सायद जीवनमा अब मैले कहिले यति राम्रो मिठो अवसर पाउनु होला। धन्य भएको छु मेरो मित्र सुदामा।
प्रभु, आज हजुरसँग आएर समय व्यतीत गरेर प्रेम साटासाट गरेको पनि यतिका समय भएछ।
अवश्य
प्रभु, अब म बिदा हुन्छु प्रभु।
यो कस्तो कुरा गर्दै हुनुहुन्छ? भर्खर आएको 2-4 दिन भएको छ, अरू 2-4 दिन बसौँ। बाल्यकालका ती मिठा मिठा सँगै खेलेको, सँगै खाएको, गोठाला गएको ती कुराहरू गर्दै अरू 2-4 दिन बस्दा हुँदैन र?
अरे प्रभु, म यहाँ सुख शैलमा बसौँ, उहाँ उता मेरा बाल गोपालहरू न्यास्रिएर भोकाएर प्यासी भएर बसेका हुन्छन्। तसर्थ अब बिदा लिन्छु प्रभु।
ठिक छ, ठिक छ मेरो मित्र सुदामा, आज वर्षौँपछि हजुर हाम्रो मिलन भएको छ। यसो बेला बेला सम्झेर आउँदै गर्नुहोला अनि मेरी भाउजू सुशीलालाई मेरो राधे राधे पनि सुनाइदिनु होला है त।
हुन्छ प्रभु,
राधे राधे। जङ्गलको बाटो छ, बिस्तारै बिस्तारै लाग्नुहोला है त।
म लागेँ है त प्रभु।
हस्, राधे राधे।
राधे राधे। होइन, केही न केही अवश्य अर्पण गर्नुहुन्छ होला भन्ने सोचेको थिएँ। केही दिने त कुरै गर्नुहुन्न, कतै बिर्सिएर पो हो कि। अब राधे राधे मात्र भन्नुभयो। अब राधे राधेले खान पुग्ने भइदिएको भए यो दुःख कष्ट मेरो जीवनमा किन? एकपटक बिर्सिएर पो हो कि सम्झिन्छ। कन्हैया,
हजुर,
म लागेँ है प्रभु।
ए एकछिन पर्खनुहोस् त।
ओह, केही न केही त पक्कै दिनुहुन्छ।
ओहो, म त भसुक्कै भएछु। अब जङ्गलको बाटो जानुपर्छ, चोरहरूको भय हुनसक्छ। ल अब चाहिँ राम्रोसँग जानुहोला अनि भाउजूलाई राधे राधे सुनाइदिनु होला।
ओहो,
यसो बेला बेला सम्झेर आउँदै गर्नु है। हस्, राधे राधे।
हुन्छ प्रभु, ठिक छ प्रभु। अब राधे राधेले भए पनि अघाउनै पर्यो। आज प्रभुसँगको प्रेम नै मेरो लागि ठुलो उपलब्धि हो। प्रभुसँगको भेट नै मेरो ठुलो उपलब्धि हो। अब
यसरी सुदामाजी आज भगवान कृष्णको धाममा आउँदा पनि आफूले दर्शन भेट बाह्य अरू केही प्राप्त भएन। केही न केही पाइन्छ कि भन्ने उद्देश्यले आएका थिए। घरमा लालाबाला सबै भोकाइरहेका थिए। अब त्यही बेलामा सुदामाजी त्यहाँबाट भगवानको दर्शन प्राप्ति गरेर फर्केर जाने बेलामा बाटोमा जसले जे दिन्छन् त्यही ग्रहण गर्दै परिवारको पालन पोषण भरणको लागि यसरी अहिलेको लागि अगाडि बढ्नुभयो। भक्तवत्सल भगवानको
भिक्षां देहि।
भजन जाउँ त।
हरि देख्यौ कि बाहुनको छोरी श्री कृष्ण मित्रको कोसेली। देख्यौ कि त बाहुनको छोरी श्री कृष्ण मित्रको कोसेली। देख्यौ कि बाहुनको छोरी श्री कृष्ण मित्रको कोसेली। ल सुदामा आउँदै हुनुहुन्छ है। आजको दिन सुदामालाई दान गर्नाले सिधै